जेनजी पुस्ताले सामाजिक सञ्जाल बन्दको विरोधमा आज गर्न लागेको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ। प्रशासनले काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइसकेपछि जेनजी पुस्ताका तर्फबाट विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन शान्तिपूर्ण र कानुनी हुने बताइएको छ। विज्ञप्तिमा आफ्नो आन्दोलनको उद्देश्य स्पष्ट पार्दै भ्रष्टहरूलाई जवाफदेही बनाउने, सरकारमा पारदर्शिता सुनिश्चित गर्ने र प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट मुक्त बनाउने रहेको उल्लेख गरिएको छ। यो कदमबाट भ्रष्टाचारलाई निष्प्रभावी पार्दै न्याय, शान्ति र विकास सम्भव हुने विश्वास जेनजी पुस्ताले लिएका छन्। जेनजीले प्रदर्शनमा सहभागी हुने सबैलाई हिंसा, तोडफोड वा अव्यवस्था नगर्न आग्रह गरेका छन्। उनीहरूले आफ्नो शक्ति एकता, सृजनशीलता र सत्यमा रहेको बताएका छन्। आन्दोलनकारीले राजनैतिक दल र नेताहरूलाई यो प्रदर्शनलाई आफ्नो स्वार्थका लागि प्रयोग नगर्न चेतावनी दिएका छन्। उनीहरूले यो आन्दोलन कुनै राजनीतिक लाभका लागि नभई नेपालको भविष्यका लागि भएको स्पष्ट पारेका छन्। जेनजीले सरकार र राज्यका निकायहरूलाई पनि शान्तिपूर्ण प्रदर्शन गर्ने आफ्नो अधिकारको सम्मान गर्न माग गरेका छन्। यदि आन्दोलनमाथि हिंसा वा अवैध बल प्रयोग गरिएमा त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने र त्यस्ता कार्यहरू मानवाधिकार उल्लङ्घन हुने पनि उनीहरूले चेतावनी दिएका छन्। यसैबीच माइती घरमा हुने प्रदर्शनबारे जिल्ला सुरक्षा समितिमा छलफल भएको छ। आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको अध्यक्षतामा बसेको बैठकले सुरक्षा चुनौतीको विश्लेषण गरेको हो। बैठकले प्रदर्शनमा अपनाइने सुरक्षा रणनीति तय गरेको सुरक्षा समितिले जनाएको छ। सुरक्षा समितिका एक सदस्यले भने प्रशासनले यो प्रदर्शनमा घुसपैठ हुन सक्ने विश्लेषण गरेको छ। 28 वर्षभन्दा मुनिको उमेर समूहका युवा पुस्ताले गर्ने प्रदर्शनमा घुसपैठ हुन सक्ने आकलन गरिएको उपत्यका प्रहरी कार्यालयका एक अधिकारीले जानकारी दिए। उनले भने, हामीले त्यही अनुसार सुरक्षा रणनीति तयार गरेका छौँ। प्रदर्शन आयोजकहरूले शान्तिपूर्ण भने पनि घुसपैठको आकलन गरेर जिल्ला सुरक्षा समितिले एकीकृत सुरक्षा योजना लागू गरेको बुझिएको छ। प्रदर्शनमा चैत 15 गते हिंसात्मक प्रदर्शन गरेर भर्खरै थुनामुक्त भएका दुर्गा प्रसाईले पनि ऐक्यबद्धता जनाएका छन्। विभिन्न व्यक्ति र समूहले प्रदर्शनमा ऐक्यबद्धता जनाएका छन्। यद्यपि पछिल्लो पटक दुर्गा प्रसाईले आफ्नो समर्थन रहे पनि आफू सडकमा भने नओर्लने जनाएका छन्। प्रदर्शनको नाममा महत्त्वपूर्ण संस्थाहरू तोडफोड र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास भए कारवाही गर्ने प्रहरीले जनाएको छ। उच्छृङ्खल क्रियाकलाप गर्नेहरूबारे सूचना सङ्कलन गर्न सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ। जिल्ला सुरक्षा समितिले तयार गरेको एकीकृत सुरक्षा योजना अनुसार माइतीघरमा प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी परिचालन गरिनेछन्। युवा विद्यार्थीहरूले सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड समेत चलाइरहेका छन्। कसैका बुबा ठुलो पदमा पुगेको आडमा छोराछोरीले मोजमस्ती गरेको भन्दै उनीहरूले त्यस्ता छोराछोरीको विरोध गरिरहेका हुन्। नेपो बेबी ट्रेन्डका कारण भिआइपीका छोराछोरीमाथि आक्रमण वा घरमा तोडफोड गर्न सक्ने आकलन समेत प्रहरीले गरेको छ र यसलाई रोक्न माइती घर बाहेक अन्य चुनौतीपूर्ण ठाउँमा पनि सुरक्षाकर्मी परिचालन गरिने बताइएको छ। निषेधित क्षेत्रमा प्रवेश नगर्ने गरी प्रदर्शन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आग्रह गरेको छ। यसैबीच जेनजी पुस्ताको आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारबाटै शुभकामना सन्देश दिएका छन् भने काठमाडौँ महानगरपालिकाका बालेन शाहले जेनजी पुस्ताले गर्ने आन्दोलनमा आफ्नो ऐक्यबद्धता रहेको तर उमेरका कारण आफू प्रदर्शनमा भने सहभागी नहुने उनले बताएका छन्। यसैगरी पत्रकार, नागरिक समाज, मानवाधिकारवादी लगायत समाजका प्रबुद्ध व्यक्तिहरूको समेत जेनजी पुस्ताको आन्दोलनलाई समर्थन रहेको छ।
भ्रष्ट नेताहरू विरुद्ध जाग। गाडीभन्दा पछाडि मात्र आइदिनु होला साथीहरू, अगाडि अगाडि भन्दा पनि ब्यानर पछाडि बसिदिनु होला। स्वयंसेवक साथीहरूलाई पनि व्यवस्थापन गरिदिनु हुन विनम्र अनुरोध छ। सबै साथीहरू आउनुहोस् र गाडी पनि बिस्तारै चलाउनु हुन हाम्रो चालकलाई अनुरोध छ। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार।
राष्ट्रसित लडेको, पुलिससँग लडेको होइन। तपाईँहरूको अधिकार तपाईँहरूले गर्नुभयो, साथ दिनुहोस्, अब बाटो छोडिदिनुहोस्। आज हामी मरिसकेको छ। आज 18 वर्ष गणतन्त्रले हामीलाई खाइसकेको छ। हामी जनता मरिसकेको छ। कुनै हामी छोड्दैनौँ। अब एक छोड्दैन, दुई छोड्दैन, हामी कब्जा गर्छौँ। तिम्रो गणतन्त्र खारिज गर्छौँ। आज भ्रष्टाचार गरेर, आज भ्रष्टाचार जनता मारेर तपाईँ सत्तामा बस्ने, जनता मारेर सत्तामा बस्ने। अब जनताले छोड्दैन, एक छोड्दैन, दुई छोड्दैन। जनताको देश हो, जनताको हक अधिकार हो। अब नेताले चलाउने देश होइन, जनताले चलाउने देश हो।
यस्तो नगर्नु, कसैलाई चोटपटक लाग्ने काम नगर्नु, चोटपटक नगर्नु।
जनता यत्रो उठिसकेपछि तपाईँहरूले रोकेको छैन। जनतालाई तपाईँहरू छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँहरू सरकार नेताहरूले भन्नुभएको यो माहौललाई तपाईँहरूले सक्दैन, छोडिदिनुहोस्, छोडिदिनुहोस्। यहाँ घाइते बन्ने होस् कुरा नगर्नुहोस्, छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। जनताभन्दा ठुलो, देशका जनताभन्दा कोही छैन। तपाईँहरू उनीहरूको हक अधिकार गर्नुभएको, अब तपाईँहरू छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामी छोड्दैनौँ। हामी सिंहदरबार अब कब्जा गर्छौँ, सँगै गणतन्त्र खारिज गर्छौँ। हामी जनताले देश चलाउँछौँ। हामी नेतालाई हामी मान्दैनौँ। अब नेताले हामीलाई मारिसक्यो। यो तानेन, यो भाइ, यो तानेपछि सही हुन्छ। यो ताने, तर हामी सिंहदरबार कब्जा गर्छौँ, गर्छौँ। तर तपाईँहरूले आज यति अवरोध गऱ्यो भने हामी किन हामीलाई छोड्दैनौँ? बुझेको छ? जनताभन्दा ठुलो कुनै देश र जनताभन्दा ठुलो अरू कोही पनि छैन। होइन, हामी जनताको हक अधिकार लिन आएको छैन। जनताको हक अधिकार हामी खोज्न आएको। हामी मरिसकेका छौँ, हामीलाई मारेर कर्जा हालिसकेका छ यो नेताहरूले। आज गणतन्त्र ल्याएको यही हो पारा। हामी जनता मारेर ल्याएको गणतन्त्र हो। छोड्नेवाला छैन। तपाईँसित लड्न आएको होइन, हामी राज्यसित लडेको, तपाईँसित लडेको होइन, राज्यसित लडेको। हामी हाम्रो हक अधिकार, जनताको हक अधिकार सुरक्षित गर्न हामी आएको हो। हामीभन्दा ठुलो, देशभन्दा ठुलो तपाईँहरू कोही छैन। अब नेता चाहिँदैन। अब हामी जनताले देश चलाउँछौँ, जनताले प्रधानमन्त्री चुन्छौँ, हामीलाई चाहिएको व्यवस्था हामी लागू गर्छौँ। तपाईँहरूले अब बाटो अवरोध गर्न सक्नुहुन्न। छोडिदिनुहोस्, छोडिदिनुहोस्।
क्यामेरामा च्याप्पै हानिदियो,
हाला है,
त्यहाँ क्यामेराले हानिदियो पटक्कै।
आयो भने हालिदिनु है, हालिदिनु, हाल्नु है, हाल्नु।
ल हालिदिन्छु म।
अब हामी छोड्नेवाला छैन क्या। 4 महिना भइसक्यो माइती घरमा धर्ना बसेको। अब हामी कहाँ छोड्छौँ क्या? सङ्घीय गणतन्त्र हामी खारिज गरेरै छोड्छौँ। कसैलाई घाउ चोट केही हुन पाउँदैन, कसैको रगतको थोपा भुइँमा झर्न पाउँदैन, कुनै पुलिसको पनि पाउँदैन, कुनै जनताको पनि पाउँदैन। तर हात हतियार चलाउने काम नगर्नुहोस्। तर हाम्रो बाटो छोडिदिनुहोस्, हाम्रो जनताको बाटो छोडिदिनुहोस्। जनताको देश तपाईँहरू अवरोध गर्न पाउँदैन, छोडिदिनुहोस्। कुनैको कसैलाई घाउ चोट आउन पाउँदैन, पुलिसलाई पनि पाउँदैन, जनतालाई पनि पाउँदैन। तपाईँ यति किन घमण्ड गर्नुहुन्छ? तपाईँ सरकारको, चोर सरकारको नुन पानी खाएर तपाईँहरू चोर सरकार पनि नलाग्नुहोस्। अब बाटो छोडिदिनुहोस्।